के तपाईलाई पनि कहिलेकाहीँ लाग्छ, मेरो जीवनमा मात्र किन यति धेरै समस्या आउँछन्? के नराम्रो घटनाले पनि राम्रोको सुरुवात गराउन सक्छ? आजको कथा सुनेपछि तपाईको सोच सधैँका लागि बदलिनेछ। भिडियोलाई अन्तसम्म हेर्नुहोस्। धेरै समय पहिले एक शान्त वातावरणमा गौतम बुद्ध आफ्ना शिष्यहरूसँग ध्यान गरिरहेका थिए। चराहरूको मधुर सङ्गीतले वातावरणलाई अझै पवित्र बनाइरहेको थियो, तर अचानक कुनै मानिसको हतारको आवाजले त्यो शान्ति टुट्यो। एक युवक थकित र टाउको झुकाएर भारी कदमले बुद्धतिर आयो। उनको अनुहारमा असीम पीडा देखिन्थ्यो। आँखा रातो र आँसुले भरिएका थिए। उनले भुइँमा घुँडा टेकेर भने, गुरु, म किन यसरी टुटिरहेको छु? जीवनमा हरेक प्रयास असफल हुन्छ, हरेक सपना चकनाचुर हुन्छ। मैले के गल्ती गरेँ? म किन सधैँ पीडामा हुन्छु? उनको आवाज कमजोर थियो, तर हरेक शब्दमा असहायता र निराश प्रष्ट झल्किन्थ्यो। बुद्धले मुस्कुराउँदै गम्भीर स्वरमा भन्नुभयो, के तिमीलाई लाग्छ तिमी मात्र दुःख भोग्दैछौ? युवकले थकित स्वरमा उत्तर दियो, गुरु, म मात्रै होइन होला, तर मेरो जीवनमा सधैँ दुःख, असफलता र पीडा मात्र आउँछ। अरू सबैलाई राम्रा अवसरहरू मिल्छन्, तर मलाई सधैँ समस्या मात्र किन? उनको आँखाबाट आँसु झर्दै थियो, हृदयबाट पीडा पोखिँदै थियो। बुद्धले शान्त स्वरमा मुस्कुराउँदै भन्नुभयो, आऊ यहाँ बस, म तिमीलाई एउटा कथा सुनाउँछु। त्यसपछि तिमीले सबै कुरा आफै बुझ्नेछौ। युवक शान्त भएर बुद्धको छेउमा बस्यो। उसको अनुहारमा अझै निराशा देखिन्थ्यो, तर बुद्धको शब्दले उसको मन शान्त बनाउँदै थियो। बुद्धले गहिरो सास फेर्नुभयो र कथा सुरु गर्नुभयो। धेरै समय पहिले एउटा सानो गाउँमा एउटा साधारण किसान बस्थ्यो। किसानसँग एउटा मात्र घोडा थियो, जुन उसको कमाइको मुख्य साधन थियो। एक दिन त्यो घोडा बन्धन तोडेर भाग्यो। गाउँलेहरूले आएर भने, कस्तो दुर्भाग्य, तिमी एकदमै अभागी छौ। अब तिमी कसरी जीविका चलाउँछौ? तर किसानले मुस्कुराउँदै शान्त स्वरमा भने, जे हुन्छ राम्रोको लागि हुन्छ। केही दिनपछि त्यो भागेको घोडा जङ्गलबाट फर्कियो, तर यो पटक 5वटा जङ्गली घोडाहरू लिएर आयो। गाउँलेहरूले फेरि आएर भने, तिमी जति भाग्यमानी कोही छैन, यति ठूलो सौभाग्य कसैलाई मिल्दैन। तर किसानले फेरि मुस्कुराउँदै भन्यो, जे हुन्छ राम्रोको लागि हुन्छ। एक दिन किसानको छोरो ती जङ्गली घोडाहरूलाई नियन्त्रण गर्ने प्रयास गर्दै थियो, तर एउटा घोडाले उछिट्याएर उसलाई जमिनमा पछारिदियो र उसको खुट्टा गम्भीर रूपमा भाँचियो। गाउँलेहरूले फेरि आएर भने, कस्तो दुर्भाग्य, अब तिम्रो छोरो लङ्गडो हुनेछ, तिमी साँच्चै अभागी छौ। तर किसानले फेरि उही मुस्कानसहित भन्यो, जे हुन्छ राम्रोका लागि हुन्छ। केही हप्तापछि देशमा युद्ध सुरु भयो। राजाले सबै स्वस्थ युवाहरूलाई युद्धमा बोलाए। गाउँका सबै जवानहरू युद्धमा गए, तर किसानको छोरो खुट्टा भाँचेकोले घरमै रह्यो। युद्धमा गएको धेरै जवानहरू कहिल्यै घर फर्केनन्, तर किसानको छोरो सुरक्षित रह्यो। गाउँलेहरू फेरि किसानलाई भेट्न आए, तर यसपटक उनीहरूले आँसु मिसाएको मुस्कान साथ भन्यो, तिमी साँच्चै भाग्यमानी रहेछौ, तिम्रो छोरो जिउँदो छ, तर हामीले आफ्ना छोराहरूलाई सदाका लागि गुमायौँ। यदि उसको खुट्टा नभाँचिएको भए ऊ पनि युद्धको मैदानबाट कहिल्यै नफर्किने थियो। गाउँलेहरूको कुरा सुनेपछि किसानले गहिरो सास फेर्यो र शान्त स्वरमा भन्यो, जीवनले कहिलेकाहीँ कठोर परीक्षाहरू लिन्छ, तर हरेक पीडामा आशिष पनि लुकेको हुन्छ। हामीले त्यो तत्काल देख्न सक्दैनौँ, तर समयले सबै कुरा देखाउँछ। सबै गाउँलेहरू मौन भए। कसैको अनुहारमा पछुतो थियो त कसैको अनुहारमा सोच, तर सबैले एउटै कुरा बुझे, जीवनको हरेक घटनामा लुकेको सन्देश बुझ्न सक्ने मान्छे नै साँचो बुद्धिमान हो। त्यसपछि गाउँलेहरू गहिरो सोचमा परेर आआफ्नो घर फर्किए, तर अब उनीहरूको दृष्टिकोण बदलिसकेको थियो। कथा समाप्त भइसकेपछि गौतम बुद्धले युवक र शिष्यहरूलाई हेर्नुभयो र शान्त स्वरमा भन्नुभयो, जीवनमा जे हुन्छ सधैँ त्यो नराम्रो हुँदैन। आजको पीडाले भोलिको शान्ति निर्माण गर्न सक्छ। अहिलेको असफलता तिम्रो भविष्यको सफलता बन्न सक्छ। बुद्धले गहिरो दृष्टिले युवकलाई निहाल्दै थप्नुभयो, समय त एउटा पुस्तक जस्तो हो जसको हरेक पानामा कथा लुकेको हुन्छ।
तिमीले आजको पानालाई मात्र पढेर कथा बुझ्न सक्दैनौ। धैर्य राख्न सिक, किनकि समयले नै सबै उत्तर दिनेछ। सकारात्मक सोच राख्न सिक, किनकि अन्धकारपछि नै बिहानीको उज्यालो आउँछ। पीडालाई सिकाइको रूपमा लिन सक्यौ भने जिन्दगीको हरेक मोडमा तिमी विजेता बन्नेछौ। त्यसैले अहिलेको चुनौतीले तिमीलाई कमजोर बनाउँदैन, बरु तिमीलाई अझ बलियो बनाउँछ। जीवनको प्रत्येक सङ्घर्षलाई अवसरको रूपमा हेर अनि सफलताको शिखरमा पुग्ने मार्ग आफै फेला पार्नेछौ। यदि तपाईलाई यो कथा मन पर्यो भने कमेन्टमा लेख्नुहोस्, म विश्वास राख्नेछु। यसरी नै प्रेरणादायी कथाहरू सुन्न च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस्। बेल आइकन थिच्नुहोस् ताकि हाम्रा नयाँ भिडियोहरू तपाईले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। त्यसैले सधैँ याद राख्नुहोस्, जीवनमा जे हुन्छ त्यो राम्रैका लागि नै हुन्छ। धैर्य राख्नुहोस्, समयले सबै कुरा स्पष्ट पारिदिन्छ।